चाहिँ धेरै सस टमाटर सहितको, यो चाहिँ मिठो हुन्छ। गिलो चटपटे यहाँ राख्दैछु। गिलो। हेलो अनि नमस्ते साथीहरू, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि मलाई चाहिँ मकबाङको भिडियोहरू एकदमै गर्न मन लाग्छ, सो कहिले काहीँ गर्थेँ होइन। अनि अचेल चाहिँ धेरै भयो त्यस्तो भिडियोहरू नगरेको। यो युट्युबमा, टिकटकमा सानसानो क्लिपहरू, झापाली गिलो चटपटेको क्लिपहरू देखिरहेको थिएँ। अनि म पनि बनाएर खाइदिउँ न त भनेर बाहिर खाँदाखेरि चाहिँ अब कहिले कहिले खाइदिइहाल्छु बाहिर पनि, तर बाहिरको चाहिँ अलिक नखाऊँ, घरमै बनाएर खाऊँ भनेर आज चाहिँ मैले झापाली गिलो चटपटे बनाउँदैछु। मैले चाहिँ एक क्रेट अन्डा ल्याएँ, भुजा अनि यहाँ चिप्स, यो कुरकुरे अलिकति, अनि अरू चाहिँ बाँकी घरमै छ। ओके, अब चाहिँ म यहाँनिर गिलो चटपटेको सस बनाउँदैछु। प्यान चाहिँ अलिकति लाइट बनाऊँ होइन, बसाएँ। अरूले चाहिँ मैदा अथवा के भन्छ बेसनको पिठो लगाएर बनाउँछ होइन, तर त्यो चाहिँ त्योभन्दा चाहिँ यो मिठो हुन्छ क्या। टमाटर लाउने सुरुमा, अनि त्यस पछाडि चाहिँ टमाटरलाई मजाले पकाएर यसमा नुन खोर्सानीहरू सबै लगाएर चाहिँ अनि मात्र थोरै बेसन अथवा पिठो। मैले चाहिँ यहाँ बेसार पनि लगाएँ थोरै, तेलमा भुट्यो भने त गनाउँदैन नि त, त्यही भएर। अनि अब नुन लाग्ने गरी लगाइदिएँ। त्यस पछाडि चाहिँ अब चाहिँ यसलाई म पानी हालिदिन्छु, कति सस बनाउने त्यही अनुसार। चाहिँ अलिक गिलो चटपटे बनाउनु पऱ्यो भने अलिक धेरै बनाउनु लागेको, थोरै चटपटेमा धेरै सस राखेर। यो चाहिँ अलिकति चोक्टा चोक्टा देखिए पनि खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ क्या, टमाटर बेचिदिएको चाहिँ, त्यो भएर। अब चाहिँ यहाँ मैले थोरै फुड कलर लगाउँछु, रातो, रातो होइन यो ओरेन्ज हो, मसँग रातो छैन त्यही भएर चाहिँ फुड कलर लगाइदिएँ। चाहिँ थोरै लाउँदा पनि धेरै लाग्छ क्या, त्यही भएर यति मात्र लगाएँ मैले। यहाँ मैदा अलिकति घोलिसकेँ, डल्ला पर्छ भनेर घोलेर लाउनु लागेको। अनि यो चाहिँ अलिकति बेसन र मैदा मैले चाहिँ लगाउँदैछु। यो चाहिँ अब मजाले उम्रिरहेको छ टमाटरको झोल। अनि यहाँ चाहिँ मैले बेसन र मैदालाई मिसाएर घोलेको छु। अब यसलाई चाहिँ म यहाँ लाउँदैछु। डाइरेक्ट हाल्यो भने चाहिँ डल्ला पर्न सक्छ क्या, त्यही भएर अब यसलाई मजाले पकाउने, अनि अलिकति बाक्लो भएपछि चाहिँ निकाल्ने। यसलाई चाहिँ मैले 2 मिनट जस्तो उमालेको छु। अब यो सेलाएपछि बाक्लो हुन्छ, त्यही भएर मैले यतिकैलाई चाहिँ अफ गरिदिँदैछु। ओके, अब चाहिँ म सुरु गर्छु। सुरुमा चाहिँ म भुजा लाउँछु होइन, भुजा लगाउँ सुरुमा, धेरै पनि नलाउने, यति अलिकति हेल्दी गाजर लाउँदैछु, टन्नै गाजर, प्याज। मैले आलु चाहिँ लगाइनँ आज। मुला थोरै सानसानो कट गरेको, हरियो खुर्सानी, हरियो धनियाँ, बदाम, एउटा भुजिया लगाउँदैछु मैले, भुजिया, भुटेको चना, सुक्खा भुटेको चना, भुजालाई अलि थपिदिएँ। पिरे नुन, अर्को नुन चाहिँ मैले अलरेडी उमा के भन्छ ससमा लगाएको छु। त्यस पछाडि मसँग कागती छैन रहेछ, त्यसैले मैले चाहिँ चुक लगाउँदैछु यहाँ, चुक। अब चाहिँ धेरै सस टमाटर सहितको, यो चाहिँ मिठो हुन्छ। सस। अब यसलाई चाहिँ मजाले मोल्ने हातले सानो बनाएर। ओके, मैले चाहिँ यहाँ घोलिसकेँ। अनि चाहिँ मेरो गिलो चटपटे यहाँ राख्दैछु। गिलो, एकदमै गिलो मलाई चाहिँ खानु मन लागेको, त्यही भएर मैले चाहिँ अलिक पातलो खालको सस बनाएको। यस्तो खानु मन लागेको थियो नि, ओ my God, कस्तो राम्रो। ल मेरो गिलो चटपटे, गिलो चटपटे। ओके, मेरो गिलो चटपटे र रोटी अचार चाहिँ रेडी भयो। रोटी पनि मैले बनाएको छु यहाँ सानसानो सानसानोहरू अचारसँग। चाहिँ म खान्छु। एकदमै दामी भएको छ। यस्तो गिलो चटपटे मनपर्छ मलाई। खाएँ ल, कस्तो कति बेला खानु जस्तो भयो। यस्तो धेरै खानु मन लागेको थियो कि बाहिर खाऊँ भने अब के के हुन्छ होइन, धेरै खानु मिल्दैन नि त, त्यही भएर। कति गिलो। सर्क्यो। ला, एउटा कुरा बिर्सेछु चटपटेमा, के अरे यसमा कुरकुरे। वेट, कुरकुरे ल्याए मात्र नानी कस्तो दिमाग छ होइन। ओ सिट, कुरकुरे भनेको त फेरि अर्को चिप्स पो राखेको रहेछ यहाँ त। बिक्री गर्ने हो यो होइन, त्यसो उल्टोमा रहेछ नि त। सो यो पनि मिसाउनु पर्छ अनि मिठो हुन्छ। मैले के बिर्सेँ के बिर्सेँ भनेको त यो बिर्सेछु। वाह, झऱ्यो। अब चाहिँ मिठो हुन्छ, झन् मिठो हुन्छ। बाबार। चटपटे हातले। यस्तो मिठो भयो। रोटी पनि मैले सानसानो बनाएको छु। पुरी खानु मन लागेको थियो तर धेरै चिल्लो नखाऊँ भनेर। जे पनि मिठो लाग्छ मलाई चाहिँ।
जब यो खाजा खाइसकेर मोटाएर फेरि 100 केजी पुगिन्छ होला। अब म बारीमा गएर फेरि काम गर्छु। म त प्रेग्नेन्सीमा काम गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ मैले मानेको छुइनँ, किनभने म फर्स्ट ट्राइमेस्टरमा जोगिनु भन्छ, तर फर्स्ट ट्राइमेस्टरमा म कहाँ कहाँ पुगेको थिएँ भन्ने कुरा मैले भिडियोहरू पनि कति लगाएको छु। त्यति बेला चाहिँ म कहाँ कहाँ पुगेको थिएँ। सो म पछि चाहिँ राख्दिनँ। मेरो बारी छ त्यहाँ, यहाँ खन्नुपर्ने बारीको ढुङ्गाहरू टिप्छु, खन्छु, सबै काम गर्छु। त्यही हो, यसरी चलिरहेको छ मेरो सेकेन्ड ट्राइमेस्टर।